जति चबाए त्यति मिठो हुन्छ।
वाउ, कति मिठो,
जति चबाए त्यति मिठो है।
आमामामा,
प्रकाश सर
कति मिठो।
खानु न।
एकछिन पहिला खाने अनि टिप्ने हो कि?
ल हेर्नु है साथीहरू, म पनि आहा अँ त कस्तो गुलियो।
नि त।
फाल्टो फाल्टो बोट रहेछ।
प्रसाद एउटा अम्बक आउनु न, आउनु न, यहाँ भिडियो आउनु न, हेर्नु न त हौ।
खै वाउ, त्यो चाहिँ दिनु नि त अनि। कस्तो लोभी छ भने।
लोभी।
यहाँ मेरो भाटा हरायो।
स्वर्गमा पुगेर
खाएर
धरतीमा झरे जस्तो। What a sweet. लु, thank you.
Hello साथीहरू, नमस्ते अनि सेवा। अनि आज चाहिँ म मेरो सुशील भाइको घर जाँदैछु। अनि त्यहाँ सुशील भाइ अनि नानालाई भेट्नलाई जाँदैछु। नाना भनेपछि भान्जा भन्नुपर्ने, तर साथी जस्तो एकजना भाइलाई भेट्न जाँदैछु। बोलाएको बोलाएकै छ, मेरै घरमा आयो यतै बस्नु भनेर बोलाइरहनु भएको छ, तर नबस्ने तरिकाले भेटेर आइहाल्ने। अनि जानेछौँ, एकछिन भाइहरूसँग गफ गर्छौँ अनि फर्किहाल्छौँ साथीहरू। अब भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी गफ गर्छौँ, रमाउँछौँ। अनि धेरै भयो नभेटेको भाइसँग। ल जाउँ। अनि एकजना मेरो सर हुनुहुन्छ, प्रकाश सर हुनुहुन्छ।
लु जाउँ।
हेर्नु न, हिँड्नु ल। हिँड्यो है साथीहरू। अब हामी चाहिँ यहाँ यसको फोटो खिचिदिनु पर्ने रे मैले चाहिँ साथीहरू। ल
होइन,
ल स्टार्ट गर त। हामी चाहिँ साथीहरू यहाँबाट ठ्याक्क उति पर जङ्गल देखिरहेको पल्लोपट्टि जानुपर्ने छ।
मैले सबैभन्दा धेरै खान्छु मुन्तला।
यता धान, यो सिम्पानीमा गहिराभित्र धान सबै ढलेछ। मुन्तला छ भनेर गएको, भरे छैन भने के गर्छ।
छैन भने खै के खाना छ भने त सबैभन्दा धेरै मैले खान्छु, ती कुरा चाहिँ कन्फर्म।
हामी चाहिँ पुग्न लाग्यो साथीहरू। यही घर हो मेरो सुशील भाइको चाहिँ। यहाँ अम्बक हेर अनमोल, यतातिर अम्बक हेर न, उता पाकिरहेको।
उठ्नु आँटेँ कि
ओए अहिले एउटा पक्रा त टिप त पिक्लीको यो सक्छौ।
तपाईँको भतिजो त हो।
ल कस्तो छ अम्बक? ए न थुतु गर्नु परेन। हजुर ल ल यो एउटा त म पनि टिपिदिन्छ होला भाइ।
सुरु गरेँ मैले चाहिँ घरमा पुगिने। अम्बक त सुन्तला
सुन्तला। अब हामी जान्छौँ।
त्यहाँ कति पाएको रहेछ,
यहाँतिर पनि अम्बक पाकिरहेको रहेछ मेरो सुशील भाइको चाहिँ।
भरे म लान्छु आज।
देबो लान्छौ त बिचरा मेरो सुशील भाइको। यो खोक्सीको बिरुवा चाहिँ एकदम रहेछ, यसको लानुपर्छ।
ए यो एकदम
पोहोर चारो लगेको थियौँ, यसपालि यसको बिरुवा लानुपर्छ मागेर नानामा। आइपुग्यो साथीहरू, यो चाहिँ मेरो सुशील भाइको घर। यो दुईटा चाहिँ बाँधेको छैन, कुकुर रहेछ साथीहरू यहाँ चाहिँ। ऊ तल मुन तल देखेन ऊ होइन,
हेलो।
यतातिर हेर ऊ के रे।
आज म सबै खान्छु।
हाम्रो भाइहरूको चाहिँ यहाँ यत्रो भेडा पनि रहेछ। कति मेहनती, धेरै मेहनती हुनुहुन्छ हौ हाम्रो नाना त। मेरी नाना त एक्लै हुनुहुन्छ बिचरा, ऊ चुच्चेहरू एक्लै हुनुहुन्छ। भाइ बहिनीहरू सबै कता बाहिरतिर पढाइ लेखाइमा, भाइ पनि पढाइ लेखाइमा एक्लै हुनुहुन्छ। नाना यति धेरै काम गर्नुहुन्छ, परतिर काम गर्दै हुनुहुन्छ अरे, धान झार्दै छौँ भन्दैछ भाइले, त्यहीँ जानु पर्यो एकछिन।
यहाँ धान झार्दै रहेछन् ऊ भाइहरूले चाहिँ। नमस्कार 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 मेरो नाना र भाइलाई, नमस्कार नमस्कार मेरो हिरोलाई। ऊ त्यहाँ प्रकाश सर परै बसिरहनुहुन्छ। नमस्ते नाना, नमस्ते।
नमस्ते नमस्ते भाइ।
नमस्ते कान्छा, कति ह्यान्डसम भएको है, यत्तिको चाहिँ हुनु पर्यो। यस्तो मेहनती छ कि मेरो भाइ चाहिँ यहाँ धान यसरी झार्दै रहेछ।
यत्तिको त हुनु परिगयो नि हौ दाइ, यति त गर्नु परिगयो नि।
अनि अब यस्तो काम गर्ने रहेछन् भनेर पनि बुहारीहरू चाहिँ लाइन पुरा।
भोलि सक्नुपर्ने छ अनि यो बुहारी पारी पनि छ अरे, बाँधेको छैन पारी पारी।
ल यो मुन्तला खाँदै हुनुहुन्छ हाम्रो प्रकाश सरले।
त्यसमा त भएन के भाइ,
What a sweet. कति मिठो छ त नि यो। आमामा हेर्दै यस्तो राम्रो।
छानी छानी खाउँ।
खाइदिनु न, यसरी खाने हो प्रकाश सर, हेर्नु है यसो होइन, जति चबाए त्यति मिठो हुन्छ,
यो नतासिकन खाने हो। वाउ, कति मिठो।
जति चबाए त्यति मिठो है।
आमामामा।
सुरुमा त अलिकति अमिलो हुने, म पोहोर आएर केलाउँदै थिएँ कि प्रकाश सर यो, अनि सुशील भाइले त नकेलाई खानु भन्छ।
हिजो राति पर हाम्रो भदैहरूले टिपेको यहाँ ऊ झारेको रहेछ।
समीर दाईको ऊ के श्रीमती नाना हुनुहुन्छ नि, उहाँको नाना पो त
ससुरालाई यही नै हो है भाइ।
समीर दाईको ससुराल।
ए
यी हेर्नु न, यस्तो झारीभित्र पो छ त।
कस्तो छ
what a sweet या।
सुन्तला त यो मिठो छ त होइन? प्रकाश सर
कति मिठो।
खानु न।
एकछिन पहिला खाने अनि टिप्ने हो कि?
ल हेर्नु है साथीहरू, म पनि आहा
आया
कस्तो छ, खाइदेऊ त,
यो के अरे उसलाई समृद्धिको मम्मीलाई चाहिँ म पठाइदिनु पर्यो क्या, मसँग फेसबुकमा बोलिराख्नुहुन्छ नि त।
पठाइदिनु हुने मेरो भ्लगमा पहिले हेरिहाल्नुहुन्छ होला।
तपाईँको भ्लगमा
तर उहाँ युकेमा पनि उहाँलाई अब मुख रसिलो हुने पनि उहाँ नानाको पनि।
म पनि एउटा योसँग फोटो खिच्न चाहन्छु।
ल अब अम्बक टिप्दैछौँ हामी चाहिँ। फलफुल त है सर, त्यो माथि केटाले पनि टिप्दैछ।
मुर्दालाई खान
सर एउटा मुन्तला खानु न निकालेर।
धेरै खाइयो कि मुन्दल, अति नै मिठो हुँदो रहेछ फेरि। वाउ, कति मिठो छ। आनन्द भएको लियो आयो।
सुरुमा चाहिँ अलिकति कागतीको रस हो है। आहा,
टिप है टिप कान्छ।
बाँदरले खानुभन्दा मान्छेले खानु फाइदा होइन।
आई त अलिक झर्नु छोडेको पो खान्छ, अस्ति कम्ती झऱ्यो, सुँगुरलाई पनि खुवाएँ त। अबुई लाग्यो नि कान्छ। केटाकेटी भए त के रहन्छ नि, सुशीलले पनि त्यति खाँदैन। म दुई तिन दानाले भइहाल्छ।
म चाहिँ मान्छेले मान्छेभन्दा मोचोमा पनि फल राखेको छ टन्नै।
नाना झार्नु है साह्रो धेरै बिचरा घाटा लगाइसके।
के को घाटो लाग्छ?
फेरि के भन्नु भन्नु कति लोभ लाग्दो कि यो भुइँमा तपाईँले खसाउनु भएको अम्बकहरू चाहिँ यिनीहरू चाहिँ
सबै लैजाऊ है टिपेर। उहाँ त एक एक दुई दुई दाना पनि पुग्दैन यता देखायो भने त।
होइन। त्यहाँ मेरो सरहरूमै आउँछु भन्नुहुन्थ्यो, नजानु नजानु मैले दिन्छु भन्नु त।
म अनुहार त अनुहारको भर बसिरहन्छु।
यी आमा बाबाहरू जस्तो भए पनि छोराछोरी भन्दा राम्रै हो उनीहरू।
ल ल ल ल
अनुहारले खानु दिँदैन, बेहोरा खानु हो।
हो नि।
अनुहार राम्रो भइरहेको मान्छे एक दुई दिन बस्नु छ, उसले बेहोरा नराम्रो छ भने जिन्दगीमा त्यसलाई राम्रो देखे त लोधर
टिप्यो खान्छ माथि सानो भाइ।
टिपेर पनि यहीँ लगाइसकेको।
ल
पायो कि बसिहाल्छ नि यहाँनिर।
त्यो मैले भेटिनँ नि,
अगाडि त कस्तो गुलियो।
नि त
फाल्टो फाल्टो बोट रहेछ।
प्रसाद एउटा अम्बक आउनु न, आउनु न यहाँ भिडियो आउनु न, हेर्नु न त हौ।
खै त्यो चाहिँ दिनु नि त अनि, कस्तो लोभी छ भने।
लोभी।
यहाँ मेरो भाटा हरायो।
स्वर्गमा पुगेर
खायो।
धरतीमा झरे जस्तो। What a sweet. लु thank you. म त बजारमा लगेको भए त बिक्थ्यो नि बुधबार।
होस् नै भाइ,
हामी लिन रातभरि गफ गर्दा पनि सक्दैन हाम्रो गफ नि।
हो नि त। पोहोर त मैले एक डोडा जहाँ ऊ रक्सी पार्नु लगाएको, रक्सी पारेको छु कान्छ मैले।
यो बात
यसको है
अँ
रक्सी मिठो हुन्छ होला।
अम्बक जस्तै हुँदो रहेछ भाइ।
गुलियो गुलियो।
अँ टर्र टर्र हुँदो रहेछ। अन्त यसपालि त काबु भयो। एक बोतल छ, 4 माने बोतलमा छ्याम्मै। सुन्तला र सुन्तला लिन्छु।
म अलिक होइन नलिनु आए पनि आउँछु कि भेट्नु एकचोटि सुशील भाइसँग गफ गर्दै बस्नु। ल साथीहरू हामी चाहिँ घर के अरे कान्छा के लिएर खै देख ल यहाँ सार्देऊ न त मुन्तला।
घर आइपुगिसकेको है मुन्तला लिएर। हेर्नुहोस् मुन्तला हेर्नु चाहनुहुन्छ भने बाँड्दै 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 आइपुग्यौँ।
मुन्तला है साथीहरू यो चाहिँ कस्तो हुन्छ नि भाइ?
कसैले चाख्नु भएको छ कस्तो मिठो हुन्छ भन्ने कुरा।
ल
यहाँ अम्बक पनि छ, त्यो सुन्तला, यहाँ अम्बक,
त्यो सुन्तला यहीँ सुन्तला यहीँ झारेर राख नि त कान्छा।
यहीँ राख्नु सुन्तला।
सुन्तला चाहिँ अलिक पछि अझै लिनु जानुपर्ने अरे नानाले भन्दै हुनुहुन्थ्यो।
अहिले पाकेको छैन अरे क्या अलिक।
अम्बक पनि साह्रो कान्छा।
यो प्लास्टिकको
अम्बक उति त्यो त्यहाँ यता यता हो त्यहाँ।
अट्दैन यसमा त, मलाई थाहा छ अट्दैन। सुन्तला यो यिनीहरू अट्दैन कि अङ्कल, यसमा त अट्दैन कि।
साह्रो न कति हुन्छ।
यो सुन्तला पनि पसेछ नि त यी। हेर्नुहोस् अम्बक,
बोटबाट टिपेर ल्याएको बिचरा नानाले पनि त दिई पठाउनु भएन।
मैले भनेको नि यता आदि पनि अटेन केही।
अर्को थालमा निकाल न।
यसो निकालौँ है त अब आदि। अम्बक चाहिँ अब गइहाल्छ भनेर धेरै दियो पठाउनु भयो, छोड्दैन अरे। यो
अम्बक चाहिँ सबै झरिसकेको छ कि कुहिँदै साथीहरू, अनि धेरै टिपिदिनु भयो नानाले।
बाँदरले पनि खान्छ अरे कि, अनि धेरै टिपिदिनु भयो।
बिचरा यतै धान झार्दै हुनुहुन्थ्यो रहेछ, यतै बसेर जाऊ भन्दै हुनुहुन्थ्यो। अलिक दिनपछि चाहिँ जानुपर्ने छ तलै नाना, त्यतै नाना भाइहरूसँग त्यतै बस्नुको लागि।
अम्बक हेर्नुहोस्, दुईवटा अम्बक भयो।
हेर्नु,
यति थोक लिएर आएँ।
मुन्तला, सुन्तला, अम्बक यति लिएर आयौँ साथीहरू हामीले चाहिँ।
अमला पनि छ यहाँ।
अमला।
हेर्नु त आनन्द भित्र छ।
ल अब साथीहरू हामी चाहिँ भिडियो अन्तिम गर्छौँ। ल कान्छा, बाई बाई गरिदेऊ।
बाई।